दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ र ताजा समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला र सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस दिनानुदिन बढ्दो क्रम जारी छ र यसै क्रममा हाम्रो देश नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा छ। यसै क्रममा हाम्रो देश नेपालमा केही समय पहिलादेखि कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको छ र आजसम्म कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 28,938 पुगेको र कोरोना सङ्क्रमितबाट मृत्यु हुनेहरूको सङ्ख्या 120 पुगेको मन्त्रालयले जनाएको छ। यसै समयमा एका बिहानै संसदमा भन्छन् नक्सा झन्डा अपमान गर्ने लोगो लगाउँदैनौँ र अर्को नेपालको लोगो बनाइयोस् र अत्याधिक गरिएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा अङ्कित सङ्घीय संसदको प्रतीक गत आइतबार संसदमा पदाधिकारीलाई बुझाइयो। सङ्घीय संसदमा महासचिव डाक्टर भरतराज गौतमले सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सेना र राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाललाई लोगो बुझाए र उनीहरूले गत आइतबारदेखि नै त्यो लोगो लगाउन थाले। जब यो लोगो सार्वजनिक भयो, चौतर्फी आलोचना मात्रै भइरहेको र आलोचना गर्नेहरूले नेपालको हस्तकला नै बेइज्जत भएको, लोगोमा नेपालको नक्सा नै नमिलेको भनिरहेका छन् र पूर्व कानुन मन्त्री समेत रहेका शेरबहादुर तामाङले अहिले निर्माण भएको लोगोको मातृभूमिको अपमान गरेको बताएका छन् र जन्म दिने आमा, मातृभूमि, राष्ट्रिय झन्डा र राष्ट्रिय गानको अपमान गर्नु हुँदैन र उनीहरूले सामाजिक सञ्जालमा को फेसबुकमा लेखेका छन्, झुकेर पनि तोडफोड गर्नु अपराध हो र खेलवाड गर्ने विषय पनि होइन। र उनले बालबालिकाले नेपालको नक्सा र झन्डा बनाउँदा सिक्दा त्रुटि गर्न सक्ने तर सांसदहरूले लगाउन बनाएको त्रुटिपूर्ण लोगोको जिम्मा स्वीकृति नगर्ने लिनुपर्ने बताएका छन्। साना बालबालिकाहरूले नेपालको नक्सा र झन्डा बनाउँदा सिक्दा केही त्रुटि गर्न सक्छन् तर यो संसदले नै सांसदहरूले लगाउने गरी बनाइएको हो र कसैले डिजाइन गर्यो भने बहसमा हामी नलगाउँ, स्वीकृति गर्नेले नै यसको जिम्मा लिनुपर्दछ। उनले उक्त लोगो नबुझ्ने नलगाउने पनि जनाएका छन् र ढङ्ग नमिलेकै यो यदि यही लोगो हो भने बुझ्दा पनि बुझिँदैन, लगाउँदा पनि लगाउँदैन उनले भनेका छन्। त्यस्तै नेकपाकै अर्का सांसद विजय सुब्बाले पनि हास्यात्मक लोगो बनाउन नसक्ने बताएका छन् र उनले नेपाल र राष्ट्रिय झन्डाको अपमान गरेको भन्दै लोगो तयार गर्ने सङ्घीय संसद सचिवालयका दण्डित हुनुपर्ने बताएका छन् र उनले आफ्नो फेसबुकमा लेखेका छन्, प्रचारमा आए अनुसार हो यो भिडियो पनि यति नमिलेको अशुद्ध भत्ता र हास्यास्पद लोगो कसरी लगाउनु, यो कसरी स्वीकृति भयो होला र यस्तो निर्माता कस्तो होला, ल अब तयार भयो भनिदिने संस्था सङ्घीय संसद नेपाल र राष्ट्रिय झन्डाको यस्तो अपमान गरेकोमा दण्डित हुनुपर्ने पनि बताएका छन्। सांसद जीवनदान श्रेष्ठले उक्त लोगोले नेपाली हस्तकलाको पहिचान नै समाप्त गरेको बताउँछन्। सांसद श्रेष्ठले संसदको लोगो नेपालको नयाँ नक्सासहितको भनेर गौरव गरिरहँदा नक्साको आकार नमिलेको झन्डामा चन्द्र सूर्य नै नदेखेको भन्दै आपत्ति जनाएका छन् र नेपालको हस्तकला संसारमा प्रख्यात छ। यो नयाँ लोगोले नेपाली हस्तकलाको पहिचान त समाप्त गर्ने नै भयो। सांसद श्रेष्ठले फेसबुकमा लेखेका छन्, नेपालको नयाँ नक्सा भनेर गौरव गरिरहँदा नेपालको नक्साको आकारमा नमिलेको र झन्डामा अङ्कित चन्द्र सूर्य नै नदेखिएको बताएका छन्। उनले झन्डा राष्ट्रिय प्रतिनिधित्व गर्ने प्रतीक चिन्ह भएकोले राष्ट्रिय विषयमा नमिलेको कुरा प्रयोग गर्न नहुने पनि बताएका छन्। सांसद श्रेष्ठले विधायकहरूले लगाउने लोगोमा देशको नक्सा र झन्डा नमिलेको प्रयोग गर्नु ठिक नभएको तर्क गरेका छन्। यो देशको नीति निर्माण गर्ने विधायकहरूले लाउने लोगोमा देशको नक्सा र राष्ट्रिय झन्डा नै नमिलेको प्रयोग गर्नु ठिक हुँदैन।
उनले भनेका छन्। यो संवेदनशील विषयमा कुर्तुप गरी ठिक छ भन्नेतिर कोसिस नगरौँ, यो लोगो फिर्ता गरी तत्काल अर्को लोगो बनाऊ भनेर भनेका छन्। सङ्घीय संसदका सचिवालयले उक्त लोगोमा 2 लाल सुनको जलप लगाइएको र 1 तोला चाँदीको बेस रहेको र 3.5 सेन्टिमिटर व्यास रहेको जनाएको छ। लोगो बागमती प्रदेश सरकार माइतहरूको घरेलु तथा साना उद्योगको कार्यालयले निर्माण गरेको हो र प्रति लोगो 5,527 रुपियाँ खर्च गरेको, नेपालको नक्सा र झन्डा नै नमिलेको भनेर आलोचना भएको लोगो केही सांसदहरूले पनि बुझिरहेका छन्। दर्शकबिन, यो समाचार थासा खबरबाट प्रसारण भएको समाचार हो र यस्तै फरक फरक नयाँ र ताजा समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सक्दो सेयर गरी सबैमाझ पुर्याउनुहोला भन्दै जय नेपाल।